दर्शकवृन्द, अभिनेता पल शाह अभिनीत चलचित्र मोहरले बक्स अफिसमा आज 9 दिन बिहानदेखि नै देशका थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको बजेट, सुरुवाती 6 दिनको अफिसियल बक्स अफिस कलेक्सन, त्यसैगरी सुरुवाती 8 दिनको इस्टिमेट कलेक्सन र आज 9 दिनको अकुपेन्सी, एडभान्स बुकिङ साथै अर्ली इस्टिमेट रिपोर्ट प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको क्राइम थ्रिलर सस्पेन्स ड्रामा जनरमा आधारित चलचित्र हो मोहर। देउकी प्रथामा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा चुम्मनजङ शाहीको लगानी रहेको छ। सुरुवाती दिनमा चलचित्रले 100 हाराहारी सोच प्राप्त गरेको थियो। चलचित्रको वर्ड अफ माउथ निकै नै पोजिटिभ आएका कारणले फिल्मको सोच बढेर 200 सम्म पनि पुगेको थियो। तर गत बिहिबारबाट दुईवटा भारतीय चलचित्र प्रदर्शनमा आइसके पश्चात मोहरको सोचहरू आधै कम भइसकेको छ। दर्शक महानुभावहरू, यद्यपि प्राप्त गरेको सोचमा मोहरले दमदार कमाई गरिरहेको छ भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको मोहरले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा पनि 3.5 देखि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 3 दिनमा बक्स अफिसमा 1,01,64,330 रुपियाँको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 6 दिनसम्म आइपुग्दा फिल्मले 2,10,70,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको विकास बोर्डले जनाएको छ। त्यसै त आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। हुन त गत बिहिबारबाट फिल्मको सोचहरू कम भए तापनि बिहिबार केही हलमा डिल्डे भएका कारणले उक्त दिन पनि चलचित्रले 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने हिजो शुक्रबार डिल्डे नभए तापनि हाफ होलिडे भएका कारणले हिजो पनि अस्तिकै हाराहारीमा 10 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, चलचित्र मोहरले बक्स अफिसमा आज 9 दिन पार गर्दैछ। आज 9 दिनको लागि त चलचित्रले हिजोदेखि नै राम्रो एडभान्स बुकिङ गरेको थियो भने थुप्रै सोजहरू फास्ट फिलिङमा चलेको थियो भने आज बिहानसम्म त हाउसफुल पनि भइरहेको छ। चलचित्रको अहिले 11-12 बजेसम्मको ओभरअल अकुपेन्सी नै झन्डै 30 देखि 40% सम्मको रहने देखिन्छ भने दिउँसोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 50 देखि 60% र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 80% भन्दा माथिको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। चलचित्रले मर्निङको सोदेखि नै थुप्रै हलहरू हाउसफुल गरेको छ भने डे, इभिनिङ र नाइट सोमा पनि चलचित्रको दमदार उपस्थितिका साथ हाउसफुलको व्यापार गर्ने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार फिल्म मोहरले बक्स अफिसमा आज शनिबार 9 दिनको दिन 20 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रसँग अहिले पनि 200 हाराहारी नै सोच भएको भए यो फिल्मले बक्स अफिसमा आज पनि नर्मल्ली पनि 30 देखि लिएर 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्थ्यो। तर यद्यपि चलचित्रले प्राप्त गरेको सोचलाई आधार मान्दाखेरि फिल्मले यति बेला दमदार कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, भारतीय चलचित्र कुलीको मिक्स रेस्पोन्स छ भने उता वार 2 को नेगेटिभ छ। त्यसको सरासर फाइदा अब मोहरलाई पुग्ने देखिरहेको छ, किनभने मोहर चलचित्रको सोचहरू दिन प्रतिदिन दुई चारवटा दुई चारवटा वृद्धि हुन थालिसकेको छ र भोलिबाट भने चलचित्रको सोचहरू अझै वृद्धि हुने देखिएको छ र चलचित्रले मंगलबार डिलडेदेखि झन आक्रामक व्यापार गर्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्र मोहर बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।